जिने सुदान चौची जिते नाम दोसम शिबा मे सिंगे कुन दागे मालो देदा थमजेला लुदा ngayi dangbe chasa lo। 10 दिशामा भएको लोकहरूमा तीन कालको अब जति पनि बुद्धहरू हुनुहुन्छ ती सबै बुद्धहरूलाई एउटै पनि नछुटाइकन म शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं प्रसिद्धिले भन्दछु। र अहिले हामीले यस एनबीटीभी च्यानल मार्फत जुन वज्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छ, यसै क्रममा अब हामीले सबैभन्दा पहिले नै अब बोधिसत्व के भन्छ यो वज्राचार्य प्रणिधानको महत्त्व इत्यादि कुरा गरिसके। त्यसपछि आएर हामीले अब मूल वज्राचार्य मूल मोलमको लागि चाहिँ अब पूर्व तयारी सप्ताङ्ग वन्दना सप्ताङ्ग पूजाको पनि हामीले विस्तृत रूपमा चाहिँ चर्चा गरिसकेको छ। अहिले हामी चाहिँ मूल अब प्रणिधान अथवा मूल वज्राचार्य प्रणिधानको विषयमा चाहिँ चर्चा गर्दै आइरहेको छ। यसै क्रममा अब हामीले अब बोधि के भन्छ वज्राचार्यको मोलम गर्ने व्यक्तिको मानस सोच कस्तो हुनुपर्छ भन्ने कुरा गरेर हामीले अब म यसरी वज्राचार्यको के भन्छ चर्या गर्ने अथवा म बोधिसत्वको अभ्यास गर्ने बेलामा चाहिँ मैले सबै जन्महरू चाहिँ मलाई याद होस् र हरेक जन्ममा मैले के हो सन्यासी धारण गर्न सकोस् र मैले यसरी सन्यासी धारण गरिसकेपछि चाहिँ अनि अघि जुन सबै जन्म स्मरण होस् भन्ने जुन मोलामको बलले गर्दा मलाई सबै भाषाहरू पनि आउने होस् र मैले त्यतिखेर सबै भाषामा चाहिँ अनि सत्वहरूलाई आफ्नै भाषामा धर्म उपदेश पनि दिन सक्ने होस् र म यसरी अब चर्या गरिरहने बेलामा मैले यो संसारमा यही रहेर संसारको प्राणीको हित गर्ने क्रममा मलाई चाहिँ संसारको कुनै पनि दोष नलागोस् भन्ने खालको सबै धेरै किसिमको मोलमहरू गरिसक्यो। र त्यति मात्र नभएर यसरी मोलम यसरी बाबा वज्राचार्य गर्ने क्रममा म सधैँ आफू बराबरको समान आफू समानको के हो चार्य गर्ने साथीसँग पनि लागिरहन सकोस् र यसरी मैले भद्राचार्य गर्ने क्रममा मलाई भद्राचार्यको विषयमा सही अब मार्गदर्शन दिने गुरु कल्याण मित्र पनि मिलोस् र त्यो गुरु कल्याण मित्रलाई मैले कहिले पनि के हो चित्त दुख्ने काम पनि गर्न नपरोस् भन्ने खालको मोलमहरू हामीले पुरै गरिसक्यौँ। त्योहरू सबै अब एकपछि अर्को एक मोलम जोडेर आउँदैछ। अब त्यसरी अब मलाई यस्तो खालको अब भद्राचार्यको अब मार्गदर्शन गुरु प्राप्त भएर उहाँलाई मैले मन नदुखेपछि उहाँले मलाई पूर्ण रूपमा के गर्नुहुन्छ उपदेश दिनुहुन्छ र मैले त्यही अनुसारको के हो भद्राचार्य गर्दै जानेछ। त्यसरी जाने क्रममा चाहिँ अब मैले के हो बुद्धहरू पनि के हो प्रत्यक्ष दर्शन गर्न सकोस्। यसरी मैले भद्राचार्यको आचरण गर्दै जाँदै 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 गरेर मैले बुद्धहरूलाई पनि के हो प्रत्यक्ष रूपमा दर्शन गर्न सकोस् भन्ने खालको मोलाम चाहिँ अब देखाउँदैछ। यसमा भनेको छ तिब्बती भाषामा साङ्गे सिगी कोबे गुम्बोनम मुसुम तक्तु दगी ग्यालवत माउङ कल्ब कुन्दु मिक्योबर तेदा लाया छोबा ग्यासे गी भनेको छ। यो नेपालीमा चाहिँ बुद्ध र बोधिसत्वहरूले घेरिएको नाथहरू मैले सधैँ प्रत्यक्ष रूपमा दर्शन गरेर आउँदो सबै कल्पाहरूमा मन खिन्न नभएकन उहाँहरूलाई पनि मैले बृहत रूपमा चाहिँ पूजा चढाउन सकोस् भनेको छ। यति राम्रो छ है। र यहाँ भनेको छ अब जति पनि बुद्धहरू अथवा बोधिसत्वहरू हुनुहुन्छ त्योहरू चाहिँ अब मैले प्रत्यक्ष रूपमा चाहिँ यो दर्शन गर्न सकोस् भन्ने योले गरेको छ। अब त्यो पनि के हो अब समय हैन काल भनौँ न अनि इत्यादि जो जति भए पनि सबैको चाहिँ मैले त्यो बुद्धहरूलाई चाहिँ के हो प्रत्यक्ष दर्शन गर्न सकोस्। त्यो पनि के हो बुद्ध पनि एउटा बुद्ध मात्र नभएर अनागिन्ती बोधिसत्वहरूले चाहिँ घेरेर बसेको बिचमा चाहिँ बुद्ध र त्यसको वरिपरि चाहिँ के हो अब धर्म सुन्नको लागि तत्पर भएर बसेको बोधिसत्वहरूले चाहिँ घेरेर बसेको बोधिसत्वहरूलाई चाहिँ मैले के गर्न सकोस् प्रत्यक्ष रूपमा चाहिँ अनि दर्शन गर्न सकोस् भन्दैछ है। अब प्रत्यक्ष रूपमा नभएर मनले भावना, अहिलेसम्म हामीले मनले भावनामा गरेको छ। अब यो मोलमले के भन्दैछ भने मैले यसरी अब चर्या गरेर हैन गर्दै गर्दै गरेपछि अब मैले बुद्ध पनि यसरी प्रत्यक्ष रूपमा दर्शन गर्न सकोस्।
है। त्यो पनि अघि भने जस्तो बुद्ध एक्लै, बुद्ध मात्र नभएर हजारौँ असङ्ख्यको के हो थुप्रै अब बोधिसत्वहरू चाहिँ घेरेर बसेको हो। त्यस्तो खालको बुद्धहरू चाहिँ मैले प्रत्यक्ष रूपमा अनि दर्शन गर्न सकोस् भन्दैछ। अनि त्यतिखेर दर्शन गर्न सक्ने मात्र नभएर त्यो पनि के हो, अब एकपटक दुई पटक मात्र नभएर के हो, के भन्दछ, आउँदो कल्पहरूसम्म पनि मेन एक खेप दुई खेप मात्र दर्शन गर्ने होइन, जति नै अब पटक भयो भने हामीले दर्शन गर्न पाओस्। भविष्यको अब अनागन्ती कल्पसम्म पनि मैले यसरी प्रत्यक्ष रूपमा दर्शन गरिरहन सकोस् भन्दैछ। र यसरी दर्शन गर्ने मात्र नभएर मैले चाहिँ के हो, अलिकति पनि मन खिन्न नभइकन, अलिकति पनि के हो दुःखको अनुभूति नगरिकन चाहिँ उहाँहरूलाई ती सबै बुद्धहरू चाहिँ मैले अनि बृहत रूपमा चाहिँ अनि पूजा चढाउन सकोस् भन्दैछ है। अब फुल चाहियो भने फुल होइन, पानी चाहियो भने पानी, धुप बत्ती इत्यादि जे जति चाहिन्छ पूजा एकदमै सानोतिनो नभएर एकदमै बृहत रूपमा यो संसार नै के हो फुलले भर्ने खालको, अथवा यो संसार नै के हो सुनले भरेर चाहिँ खालको चाहिँ मैले अनि ती बुद्धहरू चाहिँ पूजा चढाउन सकोस् भन्दैछ। यस्तो खालको राम्रो अब पूजा। अब त्यो अब पूजा पनि कस्तो खालको पूजा भन्दाखेरि चाहिँ अब यही अब समन्त भद्रले बधाएको जस्तै जुन किसिमको मोलाम छ त्यो मोलाम जस्तो नै अनि एकदमै के हो अब उत्साहपूर्वक एकदम जोस जाँगरपूर्वक चाहिँ मैले चढाउन सकोस् भनेको चाहिँ यो मोलाम हो होइन। अनि त्यसरी अब बुद्ध, अब मैले बुद्ध पनि दर्शन गरेँ, प्रत्यक्ष रूपमा दर्शन गरिसकेपछि अब मैले ती बुद्धबाट फेरि के हो प्रत्यक्ष रूपमा बुद्धबाट नै मैले अनि धर्मको उपदेश पनि ग्रहण गर्न सकोस् भन्ने मोलम गर्दैछ है। यसले गर्दा यो मोलम चाहिँ के हो अगाडिदेखि एक के भन्छ सम्बन्ध भएर आइरहेको छ कि। अब अहिले अगाडिको अब अस्तिको हप्तामा के भयो, अब गुरु कल्याण मित्र पाओस् र खुसी बनाउन सकेर धर्म गर्न सकोस् होइन, त्यहाँदेखि उसले राम्रो मार्ग देखाउन सक्ने होस् भन्यो। त्यो देखाएपछि अनि अहिले आएर के भन्दैछ, अब त्यति मात्र नभएर बुद्ध नै प्रत्यक्ष रूपमा देख्न सकोस् भन्ने मोलम हुँदैछ। अब बुद्धलाई प्रत्यक्ष देखेर दर्शन भएपछि अब पूजा चढाएर अनि उहाँबाट फेरि मैले अनि पुरै अब के हो सद्धर्मको शिक्षा चाहिँ लिन सकोस् भन्ने खालको प्रार्थना गर्दै आएछ। यसको लागि यहाँ के भन्दैछ, घ्यालवानम के धम्बे छो जिन्जिङ झ्याङछु चोब कुन्दु नवरा जे साङ्बो चोब नम्र झोवय माहुङ कल्प कुन्दु चेबर घि भन्दैछ। अब यहाँ के भन्दैछ, म बुद्धहरूको सद्धर्मलाई धारणा गरेर बोधिचर्यालाई सदैव प्रष्ट गर्छु, भद्राचार्यको अभ्यासलाई पनि आउने सबै कल्पहरूसम्म अभ्यास गर्नेछु भन्दैछ। अब त्यसरी बुद्धको दर्शन पाएपछि, प्रत्यक्ष दर्शन पाएपछि अब त्यो बुद्धहरूबाट मैले के गर्न सकोस्, सद्धर्म पनि ग्रहण गर्न सकोस् भन्दैछ। बुझ्नुभयो? चाहे त्यो दर्शनको होस् चाहे आध्यात्मिक होस्, दर्शन र आध्यात्मिक दुवै समेटेको सद्धर्म चाहिँ मैले बुद्धबाट नै प्रत्यक्ष रूपमा चाहिँ अनि धारण गर्न ग्रहण गर्न पाओस् भन्दैछ है। त्यो पनि के हो, अब बुद्धको शिक्षा अब छोटकरीमा भन्यो भने अब शील समाधि प्राज्ञाको कुरो छ। अब बृहद रूपमा भन्यो भने अब 84,000 धर्म स्कन्ध भन्ने छ नि, हो त्यो सबै त्यो एउटा त्यो विनय पिटकको विषय मात्रै अनि सूत्र पिटकको विषय मात्रै होइन, अनि यो के भन्छ अभिधर्म पिटकको मात्रै नभएर उहाँको शिक्षा जति पनि छ 84,000 धर्म स्कन्ध सबै नै चाहिँ मैले अनि उहाँबाट नै के गर्न सकोस्, प्रत्यक्ष रूपमा चाहिँ अनि ग्रहण गर्न सकोस् भन्दै चाहिँ यसरी मलम गरेको छ होइन। त्यति मात्र नभएर अनि मैले यसरी उहाँबाट प्रत्यक्ष रूपमा के भन्छ धर्मोपदेश लिइसकेपछि चाहिँ अनि मैले के गर्न सकोस्, यो भद्राचार्यलाई अथवा यो बोधिसत्वको चर्या, बोधिसत्वको आचरणलाई चाहिँ अझै के गर्न सकोस्, अझै के गर्दै प्रष्ट पार्दै अथवा अझै फस्टाउँदै, मतलब चाहे नर्कमा होस् चाहे प्रेतमा चाहे मनुष्य जुनै लोकमा भयो भने मैले दिन रात केही नभनेको अझै मैले यो चर्या चाहिँ पूर्ण रूपमा चाहिँ अनि वृद्धि गर्दै लैजान सकोस् भन्दैछ। अनि त्यति मात्र नभएर मैले अनि भद्राचार्यको अभ्यासलाई पनि आउने भविष्यको कल्प कल्पसम्म अभ्यास गर्नेछु भने चाहिँ यो अब जुन किसिमको भद्राचार्य अब सम्बन्ध भद्रले देखाउनु भएको यो भद्राचार्य प्रणिधानको रूपमा देखाउनु भएको यो अभ्यास छ बोधिसत्वको चर्या छ, यो चर्यालाई पनि मैले के गर्न सकोस्, निर्मल रूपमा कुनै पनि दोष रहित, जस्तो भद्रचर्या अथवा समन्तभद्रले जस्तो खालको देखाउनु भएको छ त्यस्तै नै मैले पनि के गर्न सकोस्, एकदम निर्मल रूपमा कुनै पनि के हो दोष नलागिकन चाहिँ निर्मल रूपमा चाहिँ मैले सदैव जबसम्म यो संसार रित्तो हुँदैन, जबसम्म सबै सत्वले के हो मुक्त हुँदैन, तबसम्म चाहिँ मैले यसको चर्या पनि गर्न सकोस् भनेर चाहिँ यसरी भनेको छ। त्यो पनि अब एक दिन गरेर थाक्यो भने, दुई दिन गरेर थाक्यो, एक जन्म गरेर थाक्यो, दुई जन्म गरेर थाक्यो भने होइन, जबसम्म बुद्ध सबै प्राणी बुद्ध हुँदैन तबसम्म चाहिँ पूर्ण रूपमा चाहिँ अनि मैले चर्या गर्न सकोस्। र ती भावीको जो सत्वहरू छ उनीहरूले पनि फेरि यस्तै खालको चर्या गरेर जबसम्म उनीहरूको पनि यो चर्या अथवा यो भद्रचर्याको प्रणिधान मोलम पूर्ण हुँदैन त्यति बेलासम्म चाहिँ मैले पनि यही चर्या अझै अनि अभ्यास गरिरहन सकोस् भनेर चाहिँ यसरी भन्दैछ है। त्यहाँदेखि यसरी चर्या गर्दै अब भविष्यको यस्तो अनादिकल्पसम्म मैले यसरी चर्या गर्ने भएपछि चाहिँ अब मैले के गर्न सकोस् भने चाहिँ अक्षय रूपमा कहिले पनि अब नाश नहुने हैन, कहिले नाश नहुने अनि पुण्य सम्बर अनि ज्ञान सम्बर पनि मैले सिद्ध गर्न सकोस् भन्ने फेरि मलम दिएको हुँदैछ है। यति यो मैले पहिलेदेखि भनेको छ, यो मलम एक श्लोकबाट अर्को श्लोक चाहिँ एकदमै एकबाट अर्को सम्बन्ध छ। अब पुनः अब मैले अब बुद्धहरूलाई अब पूजा गरेँ होइन, त्यो पनि अनागिन्ती अब के भन्छ कल्पसम्म यसरी चढाएपछि अब त्यो चढाएको अब के हो प्रभावले, त्यो चढाएको बलले चाहिँ के होस् भन्दाखेरि चाहिँ मलाई पनि के हो पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त होस्। त्यो पनि कति भन्दा चाहिँ के हो कहिले नाश हुने अक्षय रूपमा जति नै अब प्रयोग गऱ्यो भने नसकिने खालको चाहिँ मलाई त्यस्तो खालको ज्ञान प्राप्त होस् भन्दैछ। अक्षय कोष प्राप्तिको लागि है, नाश नहुने ज्ञान सम्भार र अनि पुण्य सम्भारको कोष चाहिँ प्राप्त होस् भन्ने कामना गर्दैछ, फेरि मोलम गर्दैछ। अब यसमा के भन्दैछ, शिव थम्जे दुयाङ खोलवन सोनाम हिसे दाने मिसे ने थापदाङ सेरप तिनजिन नामधर्दा योन्देन कुङ्गे मिसे जोग्युर्ची भन्दैछ। संसारको सबै लोकहरूमा घुमिरहँदा पनि पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त गरौँ, त्यो पनि अक्षय रूपमा। अनि उपाय, प्रज्ञा, समाधि र विमोक्ष आदि सबै गुणहरूले अक्षय बन्न सकोस् भन्दैछ। अब यो भद्राचार्यको मलमले के गर्दैछ, हामी यो संसारमा यिनीहरूलाई सबै प्राणीको हित गरिरहन सकोस् भनेर मलम गर्दछ नि, प्रार्थना गर्दछ नि। हो त्यसरी अब संसारमा हितको लागि गरिहिँदा त अब कोही बेला अब नर्कमा जानु पर्यो, कोही बेला प्रेत, कोही बेला पशु होइन, कोही बेला अब मनुष्य इत्यादि। अब बुद्धको जातक कथा छ नि होइन, पशुमै बेलामा पनि बुद्धले कति अब सत्वको हित गरेको कथा थुप्रै जातक कथामा पाइन्छ। त्यस्तै खालको हामी पनि विभिन्न किसिमको लोकहरूमा घुमिरहँदाखेरि होइन, कोही बेला प्रेतमा घुम्ने, कोही बेला मनुष्यमा, कोही बेला देवलोकमा इत्यादि घुमिरहने बेलामा चाहिँ मैले अनि घुमेर चाहिँ सत्वको हित गरेपछि के होस्, अक्षय रूपमा। अक्षय भनेको कहिले नाश नहुने होइन, कहिल्यै नहुने। त्यो पनि के हो, अब त्यो घुम्ने पनि अब एक जन्म होइन, दुई जन्म होइन, अब जबसम्म संसार रित्तो हुँदैन, सबै प्राणीले बुद्ध हुँदैन तबसम्म भनेपछि अब के हुनुपर्छ, जन्म जन्ममा अनागिन्ती जन्मसम्म चाहिँ मैले त्यसरी घुमिरहने बेलामा चाहिँ अनि मेरो त्यो भद्राचार्यको बलद्वारा चाहिँ अब के प्राप्त होस् भन्दाखेरि चाहिँ ज्ञान सम्भार अनि पुण्य सम्भारको चाहिँ कोष प्राप्त होस् अरे। त्यो पनि कस्तो खालको कोष भन्दा चाहिँ अक्षय कोष भन्दैछ, कहिले पनि नाश नहुने त्यस्तो खालको पुण्य सम्भार ज्ञान सम्भारले चाहिँ म परिपूर्ण होस्। र भविष्यमा आउने फेरि भद्राचार्यको मोलम गर्ने, भद्राचार्यको अभ्यास गर्ने जो सत्वहरू हुनुहुन्छ उसको पनि फेरि यो त्यस्तै खालको पुण्य सम्भार ज्ञान सम्भारको अक्षय कोष प्राप्त होस् भन्दैछ। त्यो आफूलाई मात्र सोचेको छैन, अर्को भावीमा आउने के हो सत्वको लागि पनि त्यस्तै खालको होस् भनेर चाहिँ मोलम गर्दैछ र हामीले पनि त्यस्तै गर्नुपर्ने हुन्छ। त्यसै गरी उपाय भन्दैछ होइन, उपाय भनेको चाहिँ एउटा उपाय भनेको एउटा प्रज्ञा जस्तो नै हो। अब सत्वको हितको लागि त अब धेरै किसिमको उपाय छ नि, अब एकहोरो मैले शिक्षा धर्म शिक्षा दिन्छु सक्छु भनेर त अब सत्वको हित गर्न सकिँदैन। कोही बेला उसँग ठट्टा पनि गरिदिनु पर्यो हैन, कोहीसँग अब के भन्छ उसँग मिल्दोजुल्दो अब पहिलेको हप्तातिर कुरा गरेको जस्तै उसँग मिल्दोजुल्दो व्यवहार पनि गर्नु पर्यो हैन। कोही बेला उसलाई चाहिएको चिज पनि दिन सक्नु पर्यो। फेरि बोधिसत्वको त्यो पनि एउटा उपाय भन्छ हैन। बोधिसत्वले अब हामीलाई त्यही भएर अहिले गुरुहरूले हामीलाई गराउनु पर्छ नि, कतिवटा गुरुहरूले हामीलाई चाहिएको के छ, पुस्तक पनि फ्रीमा दिएर आउँछ हैन, हामीलाई चाहिएको अक्षर पनि फ्रीमा सिकाइदिएर आउँछ। अब त्यस्तै मौका पऱ्यो भने हामीलाई चाहिने मालाहरू समेत, मूर्तिहरू समेत, पुस्तकहरू समेत सबै दिइरहेको हुन्छ नि हैन। त्यति पनि नभएर अहिले त झन् तीर्थ पनि घुमाउन लगाएर आउनुभयो। त्यो चाहिँ के हो, उहाँहरूको एउटा उपाय भन्छ हो। त्यस्तो खालको उपाय पनि मलाई पनि प्राप्त होस् भन्दैछ, मैले त्यस्तो खालको उपाय लाउन सकोस् भन्दैछ। त्यसै गरी प्रज्ञाले पनि युक्त होस्। त्यसरी उपाय लगाउने बेलामा फेरि के हो, पक्षपाततिर नजाओस्, सही तरिकाले गर्न सकोस्, सही तरिकाले उपाय गर्न सकोस् भन्ने खालको एउटा प्रज्ञाले पनि युक्त होस् भन्दछ। किनभने फेरि प्रज्ञाले परिपूर्ण भएन भने के हुन्छ, फेरि त्यसो गर्ने बेलामा फेरि आफ्नो मान्छेले त दिन्छ नि बेसी जस्तो होइन। त्यसले गर्दा त्यसो पनि नहोस्, प्रज्ञाले परिपूर्ण भएर चाहिँ अनि निष्पक्ष रूपमा चाहिँ मैले त्यसरी गर्न सकोस् भन्दैछ। त्यसै गरी समाधिले पनि युक्त होस् भन्दैछ। त्यसरी मैले अब विभिन्न उपायद्वारा होइन, प्रज्ञाद्वारा उपायद्वारा चाहिँ त्यसरी प्राणीहरूको हित गरिरहँदा पनि मेरो मन चाहिँ के हो, विचलित नभएर के हो, सदैव समाधिमा नै के हो, स्थिर रहेर सकोस्, कहिले पनि विचलित हुन नहोस् भनेर चाहिँ त्यस्तो खालको समाधिले पनि युक्त होस् भन्दैछ। हो त्यस्तो खालको अब विभिन्न किसिमको अनि के भन्छ उपाय, प्रज्ञा, समाधि इत्यादि यो जुन गुणहरू छ त्यो गुणहरू चाहिँ म चाहिँ के हो पुरै परिपूर्ण भएर चाहिँ म एउटा वीर जस्तै होस् र यो लौकिक र अलौकिकबाट पार भएर म के हुन सकोस् अनि यो बुद्धको पद अथवा बुद्धको भूमि भन्छ हो, त्यसमा चाहिँ मैले अनि गमन गर्न सकोस् र भविष्यमा आउने जति पनि यो मलम गर्ने सत्व हुन्छ ऊ पनि फेरि त्यस्तै नै होस् भनेर पनि मलम गर्नुपर्छ, सम्झिनुपर्छ भन्दैछ। त्यसले गर्दा हामीमा सदैव के हुनुपर्छ भने त्यसको लागि पनि अनि हामीमा श्रद्धा हुनुपर्छ भन्छ सबभन्दा पहिले, बुझ्नुभयो। अब तपाईँलाई त्यस्तो खालको उपाय त प्राप्त होस् भन्छ हामीले भन्दैछ नि, तर त्यो उपाय अनि त्यस्तो खालको प्रज्ञाले युक्त हुन लागि हामीमा सबैभन्दा पहिले के हुनुपर्छ अरे, श्रद्धा हुनुपर्छ भन्छ। केमा? यो वज्राचार्य मोलममा, यो वज्राचार्य प्रणिधानमा चाहिँ श्रद्धा हुनु पर्यो। यसमा चाहिँ यस्तो खालको ज्ञान गुणको विषयमा बताएको मलम रहेछ भने यो विषयमा चाहिँ हामीलाई भित्री मनदेखि श्रद्धा हुनु पर्यो र यहाँ भनेको अनुसार हामीले पनि हामी मोलम गर्नु पर्यो। अनि त्यसपछि के हुनुपर्छ, हामीमा करुणा पनि हुनु पर्यो। सर्वप्राणी दुःख र दुःखको हेतुबाट मुक्त होस् भन्ने करुणा पनि हुनु पर्यो, बुझ्नुभयो। त्यो कामना मात्र होइन, भित्री हृदयदेखि नै साँच्चीकै सबै प्राणी चाहिँ के हो, जसरी आफ्नो एउटै भएको एक्लो भएको छोरालाई चाहिँ त्यो आमाले चाहिँ दुःखबाट मुक्त होस्, कहिले दुःख नपोस् भनेर इच्छा गरेको हुन्छ, त्यस्तै हामीले पनि सर्वप्राणी दुःखबाट मुक्त होस् भनेर चाहिँ सोचेको हुनु पर्यो। त्यसै गरी मैत्री पनि हुनुपर्छ भन्छ। सबै प्राणी सुख र सुखको हेतुले युक्त होस् भन्ने खालको भित्री मैत्री पनि हामीमा फेरि हुनुपर्छ भन्छ है। अनि त्यति मात्र नभएर फेरि हामीमा दानी, अघि भन्यो नि, कुनै पनि सत्वको हित गर्न लागि उसको आवश्यकताहरू पुरा गरिदिने पनि हामीमा चाहिन्छ भन्छ। दानी पनि हुनु पर्यो। अनि खिन्नताको भाव हुनु भएन भन्छ। खिन्नता किनभने अब हामीलाई के लाग्छ, एकपल्ट दुईपल्ट भन्दाखेरि मानेन भन्दा ए यो नमानेर त यो छोडिदियो भन्छ नि होइन, त्यस्तो होइन। सयौँ पटक किन भन्न नपरोस्, त्यसलाई चाहिँ हामीले मार्ग चाहिँ देखाउनै रहने कि, बुझ्नुभयो। हामीले भन्छ नि ए जति भन्यो भने मानेन, जति नखा भने खाइबस्छ, अब खाओस् मरोस् पिएरै मरोस् भन्छ नि होइन। तर त्यस्तो नभनिकन जति मार्ग देखाउँछ उसले जति नै नमाने पनि होइन, ढोक्नुपर्छ, कोरा गर्नुपर्छ, बत्ती बाल्नुपर्छ, यो मलम पढ्नुपर्छ भनेर चाहिँ भनिरहनु अरे कि उहाँलाई, बुझ्नुभयो। त्यस्तो हुनुपर्छ भन्छ। अनि त्यति मात्र नभएर हामीलाई के हुनुपर्छ, हामीमा लौकिक ज्ञान पनि हुनुपर्छ, लौकिक व्यवहार लोकमा कस्तो खालको चलिरहेको छ, त्यो अनुसारको चल्ने पनि सक्नु पर्यो भन्छ, बुझ्नुभयो। अब लोकको अनुसारै चल्न सकेन भन्दा फेरि उसले अब मानिलियो तपाईँ एउटा कुनै समाजमा धर्म उपदेश दिन जानुभयो अरे, अब त्यो जाने बेलामा अब तपाईँले म त भद्रचार्यको अब अभ्यास गर्ने मान्छे हो, मोलम गर्ने हो, म त बोधिसत्व यानको अब अभ्यास गर्ने व्यक्ति हो भन्दैमा फेरि त्यो गाउँठाउँको चलन चल्ती तपाईँले मानेन भन्दा फेरि उनीहरूको लागि तपाईँ के हुन्छ, एकदमै अलग मान्छे हुन्छन्। अब अलग मान्छे भएपछि त तपाईँले फेरि उनीहरूको लागि हित गर्न सक्दैन। त्यसले गर्दा त्योहरू पनि हामीले जानेर मिल्नुपर्छ। अनि आफूमा अनि फेरि अलिकति लाज शरम पनि भएको हुनु पर्यो भन्छ, होइन। लाज शरमै छैन हो, जस्तो अब मैले यस्तो काम गरेँ भने मेरो इज्जत जान्छ भन्ने खालको सोचाइ नभएको, अथवा मैले यसो गरेँ भने मेरो गाउँठाउँको इज्जत जान्छ भन्ने खालको सोच नभएको, होइन। त्यसो सोच छैन भने पनि फेरि हामीले भद्राचार्य गर्न सकिँदैन, बुझ्नुभयो। त्यो त त्यो छैन भन्दा झन् अभद्राचार्य भयो नि, होइन। त्यसै गरी हामीमा के हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ भन्छ। सहनशीलता पनि हुनुपर्छ, किनभने एकपटक भन्दाखेरि मान्दैन, दुईपटक भन्दाखेरि मान्दैन, होइन। रिस नउठिकन उसलाई भनेको भनेको गर्न सक्ने एउटा सहनशीलता पनि हुनुपर्छ भन्छ है। अनि हामीले के गर्न सक्नुपर्छ, माथि अब आफूभन्दा अब भद्र भलाद्मीगण, आफूभन्दा ठुलो जनहरूलाई पूजा चढाउने, होइन, ढोक वन्दना गर्न सक्ने र आफूभन्दा मुनिकोलाई हामीले दान अनि दक्षिणा गर्न सक्ने इत्यादि पनि हामीमा हुनुपर्छ भन्छ। हो, यस्तो खालको अब ज्ञान गुण हामीमा हुनुपर्छ। र हामीले यो अब यो मोलम गरेपछि चाहिँ हामीले यो कुराहरू के गर्नुपर्छ, सिक्दै सिक्दै जानुपर्छ। किन भन्दा चाहिँ यो मोलमले सिकाएकै यो हो, बुझ्नुभयो। त्यही भएर अब तपाईँले पनि अब मोलम गरिरहने मात्र नभएर बेला बेलामा तपाईँले पनि यस्तो खालको अब कुराहरू पनि के गर्नुपर्छ, चिन्तन मनन गरेर जाने, यसको पनि अभ्यास गर्दै गर्दै गयो भने चाहिँ तपाईँको के हुन्छ, तपाईँको मोलम चाहिँ तपाईँले गरेको मोलम चाहिँ अनि सुनमा सुगन्ध भने जस्तै तपाईँले मोलम पनि गर्दछ र तपाईँको चर्या पनि के हुँदछ, भद्रचर्यातिर पनि लाँदैछ भन्ने हुन्छ। नभए चाहिँ फेरि तपाईँले मोलम चाहिँ अब वचनले चाहिँ भद्रचर्या गर्दैछ, तर तपाईँको शरीर र फेरि अनि मनले चाहिँ के हुन्छ, तपाईँको अभद्र हुन्छ। र त्यसले गर्दा अब मन अभद्र भएपछि फेरि तपाईँको वचन पनि यो पाठ सकेपछि फेरि के हुन्छ, अभद्रतिर आउन सक्छ। त्यसले गर्दा तपाईँ पनि अब यो भद्रचर्या मोलम गर्ने, यो संजो मोलम गर्ने भएपछि अब तपाईँले पनि आफ्नो चर्या, आफ्नो शरीर, वचन र मनलाई के गर्नु पर्यो, संजो गर्नु पर्यो, सङ्कुचो गर्नु पर्यो, अथवा भद्रचर्या अथवा राम्रो चर्या, राम्रो व्यवहार, राम्रो आचरण गर्न सिक्नुपर्छ भन्ने सल्लाह सुझावको साथ बिदा हुन्छु। हस्त, नमस्ते।